बनाएको भन्दा मोर एम्बिसियस हुनुपर्छ भन्ने चाहिँ हामीलाई एउटा जेनरल गाइडलाइन चाहिँ यो UNFCCC र त्यसको विभिन्न कोपहरूले दिएको छ। भनेपछि हामीले जति पहिला चाहिँ टार्गेटहरू, एम्बिसनहरू राखेका थियौँ, एम्बिसन इन टर्म्स अफ हजुरको फाइनान्स हुनसक्छ, ambition in terms of emission reduction, ambition विभिन्न किसिमको हुनसक्छ, क्यापेसिटी बिल्डिङको इमिसन पनि क्या एम्बिसन पनि हुन्छ, तर एम्बिसन चाहिँ हामीले पहिला राखेको भन्दा घटाउन मिल्दैन, त्योभन्दा बढाउँदै जाने भन्ने यो गाइडेन्स चाहिँ हामीलाई छ। र यो UNFCCC को विभिन्न डिसिजनहरूले पनि यो हामीलाई एउटा NDC कसरी बनाउने भन्ने जेनेरल खालको एउटा फ्रेमवर्क डिसिजनहरू दिएको छ। जस्तो चाहिँ नेक्स्ट NDC भनेको यो 2025 को NDC चाहिँ एम्बिसियस बनाउनु, इकोनोमी वाइड इमिसन रिडक्सनका टार्गेटहरू राख्नु, सबै ग्रिन हाउस ग्यास, 7वटा ग्रिन हाउस ग्यास छ, सबैलाई समेट्नु, सकभर सबै सेक्टरलाई समेट्नु, सबै क्याटेगोरीलाई समात्नु र यो चाहिँ 1.5 डिग्री अलाइन गर्नु भन्ने चाहिँ हामीलाई गाइडेन्स छ। 3200 जति मेगावाट चाहिँ अहिले बिजुली क्लिन एनर्जी उत्पादन भएको छ, त्यो मध्ये यहाँ डिटेल्सहरू छ। यो अब चाहिँ त्यो ग्रिन हेर्ने हो भनेदेखि हजुरको चाहिँ त्यो प्रगति हो, अरू चाहिँ हामीले सन् 2030 सम्ममा गर्ने टार्गेटमा छौँ हजुरको। अब त्यो मध्ये चाहिँ यो 9900 मेगावाट चाहिँ कन्स्ट्रक्सन फेजमा छ, कति चाहिँ अब यो लाइसेन्स लिएर बस्नु भएको छ, लगानी खोज्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो टार्गेटमा हामी चाहिँ प्रोग्रेसिभ चाहिँ देखिन्छ हजुरको। दोस्रो टार्गेट थियो 15% of the total energy demand supplied from clean energy source भन्ने थियो। यो बेस लाइन यसको चाहिँ हजुरको 6% जस्तो थियो, 6.5%। र अहिले चाहिँ हजुरको चाहिँ यो करिब करिब चाहिँ कति भएको छ भन्दाखेरि 9% of the total energy demand is clean renewable भन्ने छ हजुरको। यो 15% पुर्याउने 2030 सम्ममा भन्ने प्लान छ। यो पनि हामी राम्रै प्रगति यसमा चाहिँ भएको देखिन्छ। ट्रान्सपोर्टमा चाहिँ यो 2025मा 25% प्राइभेट भेहिकल र 20% चाहिँ यो पब्लिक भेहिकलहरू इलेक्ट्रिक भेहिकल हुन्छन्। टोटल बिक्रीको 25मा बिक्री हुने भेहिकलमा त्यति 20 र 25% चाहिँ यो यसको हुन्छ भन्ने थियो। यसमा पनि राम्रो प्रगति भएको छ। यो प्राइभेट भेहिकल्समा करिब 12-13% र यो पब्लिक भेहिकल भनेको चाहिँ ठुला बसहरू गाडीहरूमा चाहिँ 20% भनेको हामी अहिले नै चाहिँ 25% भन्दा बढी चाहिँ अहिलेको 2023को डाटाले देखाउँछ हजुरको। त्यसले गर्दाखेरि यो ट्रान्सपोर्ट सेक्टरमा पनि हामीले चाहिँ यसमा पनि राम्रो प्रगति भएको देखियो। यसपछिको अर्को टार्गेट क्वान्टिटेटिभ टार्गेट थियो फरेस्ट्रीको हजुरको। फरेस्ट्रीमा दुईवटा टार्गेट राखेको थियौँ। एउटा चाहिँ 45% वन क्षेत्र, त्यो मध्ये 4% भन्दा कम श्रब 41% जस्तो चाहिँ वनले कभर गरेको हुन्छ भन्ने थियो। त्यो हामीले चाहिँ टाइमभन्दा अगाडि नै चाहिँ 2030मा कम्प्लिट गर्नुपर्ने कुरा हामीले चाहिँ अहिले नै चाहिँ कम्प्लिट भइसकेको छ, त्यसलाई मेन्टेन मात्रै गर्नुपर्ने छ। अर्को टार्गेट थियो यो 25% चाहिँ माउन्टेनको र 50% चाहिँ हजुरको चाहिँ हजुर भन्ने थियो। त्यो पनि हाम्रो चाहिँ तपाईँको चाहिँ फरेस्ट्रीमा पनि राम्रै प्रगति भएको छ। यसमा अब यो त तपाईँको 29%, यो 2023कै डाटाले चाहिँ 29% चाहिँ टोटल पब्लिक भेहिकलहरू चाहिँ इलेक्ट्रिक रहेछ हजुरको, एकदम राम्रो प्रगति यसमा देखियो।